म हाम्रा विप्लव भाइलाई भन्न चाहन्छु, हामी देशका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलन गरेर आएका मान्छेहरू यहाँ सभा गर्न आउँदैछौँ, यहाँका जनतालाई आफ्ना कुराहरू भन्न आउँदैछौँ भनेपछि कसका लागि बन्द गरेको? उहाँ त चुनाव लड्दै हुनुहुन्न। लोकतन्त्रको रक्षाका लागि हामी लडेका छौँ, फेरि पनि लोकतन्त्रलाई सुदृढ गर्छौँ। देश अगाडि बढ्न खोजिरहेको छ, केही तत्त्वहरू देश अगाडि बढ्नबाट रोक्न खोजिरहेका छन्। पूर्व पश्चिम राजमार्ग हामीले 6 लेनको बनाउने चौडा आरती चुनावी सभा गर्न नदिन बन्द गर्छ त कसैले त्यस बन्दलाई उकास्छ र दुरुपयोग गर्छ। दैलेखमा पेट्रोल खाने पत्ता लगायौँ, नवलपरासीमा फलाम खाने, पर्वतमा फलाम खाने, त्यसै गरेर तनाउमा फलाम खाने आरती। के हुन पारो नेपाल? जहिले पनि पैसा छैन भन्ने, जहिले पनि पैसा छैन भन्ने, रेल ल्याउन पैसा छ, बाटो बनाउन पैसा छ, सिँचाइका कार्यक्रम गर्न पैसा छ, पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन पैसा छ।
सुचना, मनोरञ्जन, बिज्ञान तथा बिश्व ब्याापी आश्चर्यजनक तथ्यहरुको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
कमरेड केपी ओली नेकपा एमालेका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड केपी ओली यहाँ आउँदै हुनुहुन्छ। स्वयंसेवक साथीहरूले असाध्यै मर्यादित ढङ्गले यहाँ उहाँलाई मञ्चसम्म ल्याउन हेल्प गरिदिनुहुनेछ। साथीहरूले मुस्कुराएर हजुरहरू साथ आशीर्वाद स्वागत गरिदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। असाध्यै शान्तिपूर्ण तरिकाले मञ्चमा ल्याइदिन म अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू एकछिन फोटो खिचेर यो मञ्चलाई अलिकति खाली गरिदिनु भयो भने
अब अगाडि खाली गरिदिउँ त।
हामी वामपन्थी एक ढिक्का भएको हेर्न चाहन्छौँ। कमरेड केपी ओली र कमरेड प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का गर्न चाहनु भएको छ। तपाईँ नझुक्नुहोला, हामी तपाईँहरूको पक्षमा रगत पनि बगाउन तयार छौँ।
आज हामी चुनावी माहौलमा छौँ। देश अगाडि बढ्न खोजिरहेको छ, केही तत्त्वहरू देश अगाडि बढ्नबाट रोक्न खोजिरहेका छन्। कसैले चुनावी सभा गर्न नदिन बन्द गर्छ त कसैले त्यस बन्दलाई उकास्छ र दुरुपयोग गर्छ। अध्यक्ष महोदय, मञ्चमा आसीन हाम्रा दुवै पार्टीका नेता साथीहरू, दुवै पार्टीका नेता र उम्मेद्वार साथीहरू, म अरू तमाम उम्मेद्वार साथीहरूलाई पनि तिनटै क्षेत्र प्रतिनिधि सभाका तिनटै क्षेत्र र छवटै प्रदेश सभाका उम्मेद्वार साथीहरू समेत सबैलाई सम्बोधन गर्न चाहन्छु र सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, सहभागी साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, आज हामी चुनावी माहौलमा छौँ। धेरैवटा कार्यक्रमहरू सकेर म यहाँ आइपुगेको छु। अझै एउटा तुलसीपुरमा अर्को कार्यक्रममा पुग्न बाँकी छ। तर तपाईँहरूलाई त्यति खल्लो हुने छैन, किनभने आधी कुरा म भनेर जान्छु, बाँकी आधी कुरा भन्न रामबहादुर थापा बादल माओवादी केन्द्रका वरिष्ठ नेता यसपछि आउँदै हुनुहुन्छ। उहाँ अहिले तुलसीपुरमा मैले यहाँ जस्तै उहाँ बोल्न सुरु गर्दै हुनुहुन्छ। हामी एक ठाउँ पालो गरेर अर्को ठाउँ पालो गरेर त्यसरी बोलिरहेका छौँ। मैले बोलिसक्दा उहाँ आउनुहुन्छ, उहाँले बोलिसक्दा म पुग्छु, त्यसरी हामी सभाहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, आज माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, कम्युनिस्ट पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल अर्थात् कमरेड प्रचण्ड, मेरा आदरणीय प्रिय मित्र, हामी सधैँ दुवैजना आउने कुरा थियो, उहाँ पनि मसँगै आउने कुरा थियो। यहाँहरूलाई थाहा छ, उहाँलाई पर्नु भएको छ। त्यसकारण उहाँ आउन सक्नु भएन, तर उहाँको तर्फबाट समेत म यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। उहाँ आउन नसके पनि उहाँको पार्टीको तर्फबाट वरिष्ठ नेता रामबहादुर थापा बादल आउँदै हुनुहुन्छ यस सभामा। अब हामी यस चुनावी दौरानमा छौँ। अहिले देशमा यो चुनाव सामान्य ढङ्गको चुनाव मात्रै भइरहेको छैन। यो चुनाव विशेष महत्त्व राख्दछ नेपालको राजनीतिक इतिहासमा। यो एउटा साँच्चैको ऐतिहासिक मोड हुनेछ नेपालको राजनीतिक इतिहासमा, अनेक कारणले। पहिलो कारण, हामीले लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गर्यौँ। ती बलिदानपूर्ण सङ्घर्षहरूलाई सफलतामा पुर्याएर ती प्राप्त उपलब्धिहरूलाई हामीले संविधानमा संरक्षित गर्यौँ, सुरक्षित गर्यौँ र संविधान जारी गर्यौँ। संविधान जारी गर्न सजिलो थिएन, बाधा व्यवधानहरू थिए, अवरोधहरू थिए, रोकावटहरू थिए, ती सबैलाई पन्छाएर हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि संविधान कार्यान्वयन हुन नदिने प्रयास जारी रहे। खास गरी संविधानले भनेका संरचनाहरू हामीले सार्वभौम सत्ता जनतामा भनेका छौँ, त्यो जनताले कसरी प्रयोग गर्छ, जनताले आफ्ना हक अधिकारको कसरी प्रयोग गर्छ, कसरी हामी सुरक्षा गर्छौँ, जनतालाई अवसर कसरी उपलब्ध गराउँछौँ, जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा कसरी प्राप्त गर्छ, ती कुराहरूका लागि हामीले संविधानमा सरकारको र राजनीतिक निकायको प्रशासनिक ढाँचालाई, तरिकालाई, संरचनालाई फरक गरेका छौँ यस खण्डबाट, संविधानबाटै। संविधानले भनेअनुसारका संरचना, तीन तहका सरकार, तीन तहका संसदका अधिकार, तीन तहका कानुनी अधिकार, ती सबै अधिकारहरू तीन तहका सरकारमा बाँडेर सङ्घीय सरकार, प्रदेश सरकार, त्यसै गरेर सङ्घीय संसद, प्रदेश संसद अनि स्थानीय तहका सरकारहरू, यसरी जनताको सार्वभौम सत्ता, जनताका अधिकार, जनताका अवसर, जनताले प्राप्त गर्ने सेवा सुविधाहरू कसरी सहज अनुकूल ढङ्गले र प्रभावकारी ढङ्गले प्राप्त हुन सक्दछन्, ती कुराहरूलाई संविधानले नयाँ ढङ्गले व्यवस्था गरेको छ र ती संरचनाहरू, संविधानले भनेका संरचना आज हामीले यस निर्वाचन मार्फत पुरा गर्नुपर्नेछ। यसरी या फकाउँछन्, फुल्याउँछन्, जालझेल गर्छन् अथवा अनेक षड्यन्त्र गरेर बहुमत आउन नदिने, बहुमत पाइकन पनि कुनै हिसाबले सरकार बन्यो भने राम्रो काम गर्न थाल्ने बित्तिकै तर्सिएर त्यसलाई झार्छ। त्यो तपाईँहरूले देख्नुहुनेछ। बुढाबुढीका हातमा हामीले लगेर 2000 रुपियाँ हाल्यौँ, थर्कमान भए, बुढाबुढीका आशीर्वाद त यिनीहरूले सबै लाने भए, हटाइहाल्नुपर्छ सरकारबाट। अनि आत्तिए। हामीले पूर्व पश्चिम रेल चलाउने भन्यौँ, विद्युतीय रेल आत्तिए। विकासको यत्रो अभियान चलाउने भए, अरूको त अब त अरूका पसल त बन्द हुने भए, साइनबोर्ड मात्रै रहने भयो, कारोबार नचल्ने भयो, आत्तिए। पूर्व पश्चिम राजमार्ग हामीले 6 लेनको बनाउने चौडा, आत्तिए। तराईका खेतहरूलाई हामी सिँचाइ गर्छौँ, आत्तिए। अनेक ढङ्गले आत्तिन थाले। दाङ यति राम्रो उपत्यका छ, यसलाई साँच्चैको आधुनिक स्मार्ट सिटी बनाउन सकिन्छ, नमुना सहर बनाउन सकिन्छ दुनियाँको। त्यो काम अगाडि बढाउँछौँ भनेपछि यिनीहरू आत्तिए। दैलेखमा पेट्रोल खानी पत्ता लगायौँ, नवलपरासीमा फलाम खाने, पर्वतमा फलाम खाने, त्यसै गरेर तनाउमा फलाम खाने, ती खानीहरू पत्ता लगाएर अब फलाम निकाल्छौँ, प्रशोधन गर्छौँ र अगाडि बढाउँछौँ भनेपछि आत्तिए। तराईमा 20,000 घर यसै वर्ष हामी बाँडेर बनाएर गरिबलाई दिन्छौँ, आत्तिए। दलितका छोराछोरी र अल्पसङ्ख्यकका छोराछोरीलाई सबै विषयमा उच्च शिक्षासम्म निशुल्क पढाउँछौँ भनेपछि आत्तिए। मैले घोषणा गर्ने नेपाल जस्ता देशका नागरिक, यति उर्वर देशका नागरिक अब भोकै बस्नुपर्ने छैन, भोकै मर्नुपर्ने छैन। धनी हुनका लागि काम गर्नुहोस्, खानका लागि सरकार छ, म छु, सरकारले बन्दोबस्त गर्छ, भोकले कोही भोकै बस्दैन, कोही भोकै मर्दैन नेपालमा। मैले भने आत्तिए के हुन थाल्यो नेपालमा? जहिले पनि पैसा छैन भन्ने, जहिले पनि पैसा छैन भन्ने, रेल ल्याउन पैसा छ, बाटो बनाउन पैसा छ, सिँचाइका कार्यक्रम गर्न पैसा छ, पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन पैसा छ, उत्तरतिरका बाटाहरू खोल्न अरबौँ रुपियाँको पैसा छ, फास्ट ट्र्याक खोल्न हामी आफैसँग पैसा छ, कर्मचारी, शिक्षक, सेना, प्रहरी सबैलाई 25% तनखा बढाउन पनि पैसा छ। बाँकी छ र तपाईँहरूको तनखा कसैको छैन। पैसा छ, गर्न सकिन्छ, तर हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो। मैले त्यस बेला भने पैसा छैन भन्ने कुरा होइन, हामी पैसा विकास र योजनाका लागि पैसा पुर्याउन सक्छौँ, पैसा जुटाउन सक्छौँ, पैसा ल्याउन सक्छौँ। आत्तिए, अब आत्तिएर पनि केही हुँदैन। हामीले हेऱ्यौँ, अब यस निर्वाचनले, अघि मैले सुरुमा भने यो निर्वाचनको विशेष महत्त्व छ, किनभने अब एमाले र माओवादी केन्द्र मिलेर यस देशलाई स्थिरता र स्थायित्वको बाटोमा, स्थिर सरकार दिएर स्थिरता र स्थिरताको बाटो, स्थायित्वको बाटोमा, शान्तिको बाटोमा, एकताको बाटोमा र विकासको बाटोमा अगाडि बढाउँछ। यो समय आयो, यस निर्वाचनले यो फैसला गर्दैछ। यसकारण यो ऐतिहासिक छ। पहिलोपल्ट नेपालमा जनताको प्रतिनिधित्व गर्ने, विकास गर्ने, जनताप्रति इमान्दार, देशप्रति इमान्दार, देशको स्वाभिमानमा अड्न सक्ने देशभक्त सरकार, बहुमतवाला सरकार बन्दैछ यस देशमा, देशभक्त। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, गर्यो के? 56मा बहुमत ल्यायो, गर्यो के? 38वटा ठुला उद्योगहरू बेचेर, कौडीका मोलमा बेचेर, कमिसन खाएर आज हाम्रा 40 लाख छोराछोरीहरू, भाइ बहिनीहरू अरबका खाडीका देशहरूमा 50 डिग्रीभन्दा बढीको गर्मीमा छन्। उद्योग यहाँ बेचेर खायो, बेरोजगार सिर्जना गर्यो। रोजगारीका अवसर सिर्जना गर्न हामीले के थाल्यौँ? सरकार ढाल्नका लागि नेपालमा भन्दा बाहिरतिर जेट चढेर जाँदै आउँदै जाँदै आउँदै पैसा। अब केही हुन नदिने नेपालमा। हामी एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ र सुदृढ नीतिका साथ अगाडि बढ्छौँ। त्यसका निम्ति हामी लागिराखेका बेला चुनाव त आइहाल्यो, सबै प्राविधिक प्रक्रियाहरू पुर्याउन भ्याइएन। त्यसकारण हामीले चुनावी तालमेलबाट सुरु गऱ्यौँ। चुनावी तालमेलबाट सुरु गरेर पार्टी एकतामा चुनावपछि जाने। तपाईँहरू कसैमा यदि शङ्का छ भने शङ्का नलिए हुन्छ। अब एमाले र माओवादी केन्द्र एक भयो भयो, मिलो मिलो एउटै पार्टी बन्यो बन्यो, देशमा अत्यधिक बहुमत दुई तिहाई ल्यायो ल्यायो। काङ्ग्रेस आत्तिया छ, कम्युनिस्ट सरकार बन्ने भयो, बन्छ बन्छ, अब कम्युनिस्ट सरकार बन्यो बन्यो, कम्युनिस्ट शासन आउँछ भनेर काङ्ग्रेस आत्तिएको छ, आउँछ आउँछ। अब लुक्ने ठाउँ छैन। तर म काङ्ग्रेसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, नेता आत्तिएका हुन्, तिनको भ्रष्टाचारको समय गोल्डेन एरा, उनको गोल्डेन एरा, भ्रष्टाचारको एरा समाप्त भयो भनेर आत्तिएका हुन्। कार्यकर्ता खुसी भए हुन्छ, रमाए हुन्छ कार्यकर्ता, तपाईँका छोराछोरीका सुन्दर भविष्यका लागि हामी काम गर्छौँ। लोकतन्त्रको रक्षाका लागि हामी लडेका छौँ, फेरि पनि लोकतन्त्रलाई सुदृढ गर्छौँ। हामी लोकतान्त्रिक हौँ भनेर कसैसँग हामीले सर्टिफिकेट लिनु पर्दैन। यसकारण कि हामी लोकतान्त्रिक आन्दोलनका लागि जेल बसिरहेका बेला, सङ्घर्षका मैदानमा भएका बेला, 46 सालको हामीले आन्दोलन गरिरहेका बेला, निरङ्कुश राजतन्त्र पञ्चायतका विरुद्ध आन्दोलन गरेका बेला म एमालेको अध्यक्ष बोलिरहेको छु। म आन्दोलनको मोर्चामा थिएँ, मैदानमा थिएँ, सडकमा थिएँ, लाठी बन्दुकसँग लडिरहेको थिएँ। नेपाली कङ्ग्रेसका सभापतिलाई भन्न चाहन्छु, 46को आन्दोलनका बेलामा नेपालका सडकहरूमा आन्दोलनका मैदानमा थिएँ, उहाँ कुन देशका सडकमा हुनुहुन्थ्यो सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो उहाँ? आफैले जवाफ दिए हुन्छ। अनि हामीसँग लोकतन्त्रका कुरा गर्ने, हामी शिर झुकाउन नजान्ने, देशभित्रको तानाशाही होस् कि बाहिरको कुनै शक्ति होस्, अनुचित अन्याय कुरा नसहने, राष्ट्रिय स्वाभिमान माथि उठाउने बानी परेका आदत भएका र त्यसलाई अभ्यास र आचरण बनाएका शक्तिहरू। अब हामी एउटा सङ्कल्पका साथ राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ढुक्क हुनुहोस्। 2/3 अब यस गठबन्धनलाई चाहिन्छ। मैले हाम्रा उम्मेदवारहरूको सम्बन्धमा केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यस प्रदेशको विकासको जिम्मा हाम्रो वामपन्थी गठबन्धनले लिन्छ। यस प्रदेशको प्रादेशिक सरकार अब कसले बनाउँछ तपाईँहरूलाई थाहा होला। हामी बनाउँछौँ वामपन्थी गठबन्धनले प्रदेशको पनि। त्यसको मुख्यमन्त्री को हुन्छ त्यो पनि थाहा होला तपाईँहरूलाई। थाहा छ कि छैन? थाहा छ। ठिक। मुख्यमन्त्री को हुन्छ पनि जनतालाई थाहा भइसकेको छ, साथीहरूलाई थाहा भइसकेको छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, यस प्रदेशको विकासको जिम्मा, यस जिल्लाको विकासको जिम्मा, यस क्षेत्रको विकासको जिम्मा, प्रदेशको यस प्रादेशिक क्षेत्रको विकासको जिम्मा त्यो हामी लिन्छौँ। म जवानी बस्छु, म लिन्छु त्यसको जिम्मा। नेकपा एमालेको अध्यक्षले भन्दैछु, हामी विकासको जिम्मा लिन्छौँ। आज अघि नै भने मैले प्रचण्डजी पनि आउँदै हुनुहुन्थ्यो यहाँ, तर उहाँ आउन सक्नु भएन। आउन नसक्नु भए पनि केही छैन। उहाँको कुरो पनि मैले नै भनिरहेको छु, मैले भनेको कुरो उहाँले पनि भनेकै कुरा हो, एउटै कुरा हो। उहिले उहिले प्रचण्डजी र मेरो कहिले कहिले अलिकति यसो जुवारी पनि चल्थ्यो, अहिले जुवारी होइन, हामी एउटै कुरा बोल्छौँ, एउटै निष्कर्षमा छौँ, एउटै बिन्दुमा छौँ, एउटै उद्देश्यमा छौँ। अब पार्टी एकता हुन्छ, चुनावबाट अत्यधिक बहुमतका साथ सरकार बनाउँछौँ, देश विकासको बाटोमा एकताबद्ध भएर अगाडि बढ्छौँ। अब कसैले कुनै प्रकारको क्याखे नथापे हुन्छ। अब केही केही छन्, म भन्न चाहन्छु, यो यस्ता काम किन गर्ने? यति लोकतान्त्रिक जनताका पक्षका पार्टीहरूले सभा गर्दैछन्। म हाम्रा विप्लव भाइलाई भन्न चाहन्छु, हामी देशका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलन गरेर आएका मान्छेहरू यहाँ सभा गर्न आउँदैछौँ, यहाँका जनतालाई आफ्ना कुराहरू भन्न आउँदैछौँ भनेपछि कसका लागि बन्द गरेको? उहाँ त चुनाव लड्दै हुनुहुन्न, कसलाई मद्दत गर्नका लागि हाम्रो आमसभालाई बिथोल्ने गरी बन्द गर्ने? म आग्रह गर्न चाहन्छु, बुद्धिको बटुको अलिकति सोझ्याउनुहोस् प्रिय मित्र, अलिकति बटुको कचौरा सोझ्याउनुहोस् बुद्धिको। म आग्रह गर्न चाहन्छु। अब मैले धेरै नभन्नु, हेलिकप्टर लिएर फेरि म जानुपर्ने छ तुलसीपुर, नत्र भने अलिक ढिलो हुन्छ, घाम अस्ताउन लाग्यो। त्यसकारण मैले तपाईँहरूसँग क्षमा भन्नुपर्छ। रामबहादुर थापाजी आउँदै हुनुहुन्छ, बाँकी कुराहरू उहाँहरूले भन्नुहुनेछ। हाम्रा उम्मेदवारहरू कृष्णबहादुर महरा, शङ्कर पोखरेल लगायतका साथीहरू, मैले सबैको नाम लिएर रहनु पर्ला जस्तो लाग्दैन। मेटमणिहरू, मैले सबैको नाम लिनु पर्ला जस्तो लाग्दैन, तपाईँहरू चिन्नुहुन्छ, त्यसकारण मैले धेरै समय नलिउँ। रामबहादुरजीले अरू थप कुराहरू गर्नुहुनेछ। यस जिल्लाले कीर्तिमान राख्नेछ, देश अगाडि बढाउने यस महाअभियान जो एमाले र माओवादी केन्द्रले सुरु गरेको छ, अगाडि बढाएको छ, यस महाअभियानलाई अगाडि बढाउने कुरामा यस जिल्लाले महान योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका निम्ति हाम्रा गठबन्धनका उम्मेदवारहरूलाई अलिकति मतले होइन, भारी मतले विजयी गराउन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण दाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। यहाँहरूको धैर्यतालाई, यहाँहरूको जागरणलाई सलाम भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूसँग भेटघाट भएकोमा खुसियाली व्यक्त गर्न चाहन्छु। तर मैले यहाँबाट हिँड्नै पर्छ अहिलेका लागि। म यहाँहरूसँग बिदा पनि हुन्छु। धेरै धेरै धन्यवाद।
अब हामी हाम्रा प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीलाई ताली बजाएर विदाई गरौँ र हामी आफ्नो ठाउँमा बसौँ भन्ने कुरा अनुरोध गर्दै म आफ्नो प्रस्तुतिको लागि उहाँले भन्नुभएको थियो केपी सरले सुन्ने गरी मलाई बोलाइदिनु होला भनेर समय मिलेन, उहाँको पालो पनि ठ्याक्कै आएको छ। म आफ्नो प्रस्तुतिको लागि हाम्रो दाङका कलाकार कमल गाउँलेलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ कमल गाउँले, कता हुनुहुन्छ?
सूचना सुचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरूको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।